पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन, म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। जसलाई हड्डी खिएको छ, घुँडा दुख्छ भन्नुहुन्छ डाक्टर साहबले, हड्डी खिएको छ अपरेसन गरौँ, हड्डीको रियाल खिएको छ अपरेसन गरौँ, उकालो हिँड्दा दुख्छ, ओह्रालो हिँड्दा दुख्छ, टोयलेट जाँदा साह्रै गाह्रो हुन्छ, पिरो झमझम लाटो गर्छ, दुख्छ, सुत्ने बेलामा जति दबाई खाए पनि एन्टिबायोटिकले लट्याउँछ, केही समयपछि उसको अवधि सकिएपछि उस्तै हुन्छ। हस्पिटल गयौँ, एमआरआई गरायौँ, भिडियो एक्सरे गरायौँ, सारा कुरा गरायौँ, दबाई खायौँ, उमेरले पनि डाँडो काट्यो, तर यो समय बिताउन साह्रै गाह्रो भयो।
र धेरै यो घुँडा दुख्ने, कम्मर दुख्ने चाहिँ धेरै नै बिसो भयो। म एकदम खुसी छु। अब के अरे यस्तो उमेरमा चाहिँ हिँड्न पाउँदाखेरि धेरै नै खुसी भएँ नि।
याकुल पऱ्यौँ, व्याकुल पऱ्यौँ, जति उपचार गरे पनि सक्षम भएन। अब नआत्तिनुहोस्, के भन्छन् त जय होस् टेलिभिजनबाट जय होस् जडीबुटी औषधि खाएका बिरामीको भनाइ एक रिपोर्ट तपाईँ सामु जस्ताको तस्तै।
हड्डी खिएको भन्ने औषधि चाहिँ हामीलाई 15 दिन अगाडि हजुरले वितरण गर्नुभयो। त्यसले क्रमिक रूपमा यो औषधिले मलाई धेरै ठिक गरेको छ।
उक्त बिरामीको भनाइ तपाईँ सामु राखिसकेपछि तपाईँ आफै नै अब दबाई खाने कि नखाने आफै विचार गर्नुहोस्। जय होस् टेलिभिजनको कार्यालयमा स्वयं देवी भगवती कालीको पूजापाठ यसरी गरिन्छ। कति डाक्टर साहबले गरेको उपचारमा पनि लागु लगनले गर्न दिएको हुँदैन। सजनबिन लागु लगनको पूजा ग्रह गोचरको टपरीमा राखेर, बत्ती बालेर, कालो कर्म राखेर गङ्गा आरती, नित्य पूजा यसरी गरिन्छ। जब लागु लगनको दूर हुन्छ तब त तपाईँको औषधिले पनि काम गर्छ। त्यो एन्टिबायोटिकले पनि काम गर्दैन, हामीले दिएको दबाई पनि कोही बेला फेल हुन सक्छ। कारण ग्रहसँग सम्बन्धित छ, लागु लगनसँग सम्बन्धित छ। तपाईँको नाम अनि तपाईँको ग्रह गोचरलाई हामी पूजापाठ पनि गर्छौँ र दबाई दिन्छौँ। तपाईँको समस्या दूर हुन्छ। विभिन्न ठाउँबाट औषधि लिन जय होस् टेलिभिजनको कार्यालयमा यसरी बिरामी आउनुहुन्छ, विभिन्न ठाउँबाट यसरी टेलिफोन गर्नुहुन्छ।
15-16 वर्ष 18 वर्ष भयो कि
खिएको भन्यो, अनि सुई लिनुपर्छ भनेर सुई पनि लिइसकेँ मैले है।
हजुर, बिसेक भएन?
बेसी भएन, अनि त्यस भए त्यहाँ हुन्छ।
अनि टेलिफोन पछि दबाई लानुहुन्छ, दबाई लगिसकेपछि एक हप्ता 15 दिन खानुहुन्छ, फेरि यसो भन्नुहुन्छ।
धेरै खुसी छौँ नि। अब धेरै पीडित भएर बसिराखेको थियो, नसाले एकदम अत्याइराखेको थियो। अब यो दबाई खाँदाखेरि धेरै सुधार आइरहेको छ।
जुन रिपोर्ट तपाईँ सामु मैले देखाइसकेँ र अब हड्डी खिएको लागि आत्तिनु पर्दैन, एकै झर्कामा समस्या समाधान हुन्छ। औषधि खाएको 20 दिनबाट थाहा हुन्छ। यसलाई विषय बनाउनको लागि 3 महिना खानुपर्छ। माछा मासु अमिलो पिरोलाई वञ्चित गर्ने, बिहान बेलुका खानापछि एक एक चम्चा ठुलो चम्चाले खाइदिने, दबाई 2वटा हुन्छ हैन, बिहान एक चम्चा बेलुका एक चम्चा, 10-10 मिनटको फरकपछि दबाई खाने, एउटा सिसीमा हुन्छ, सुत्ने बेलामा लगाइदिने। आइआथो भन्ने दिन गए, ती दिन फर्केर आउँदैनन्। जयोस् जडीबुटीलाई चाहिँ सिरानीमा राखौँ, हातमा राखौँ अनि जुन रोगलाई बाई बाई गरिदिउँ। स्थान सुकेधारा सृजना चोक।